80 जनाले त्यो 80 लाखलाई बन्धन बनाउने, यो विचार, यो भावना प्रत्येक व्यक्तिमा जबसम्म भित्र मनबाट लिँदैनन् तबसम्म अगाडि बढिँदैनन्। र मलाई लाग्छ 22 वर्ष पछाडि हामीले अहिले केही पनि उ गरेको छैनौँ। यो फेरि कति साथीहरूलाई भ्रम होला कि अरूले गाली गरेर, अरूले यो गरेर यो हामीले एकता बनाइदिएको होइन। मानिसले अरूले जत्तिकै गाली गरे पनि आफूले नबुझेन्जेलसम्म झन् दम्बो भर्छ। मलाई गाली गर्ने, ए त्यसो भए त म राम्रै गरिरहेको छु। जब आफैलाई आफैबाट लाज लाग्न थाल्छ अनि मात्रै ए मैले गल्ती गरेको रहेछु। आज गैर आवासीय नेपालीहरूले संसारभरि बसेर पनि किन एउटै छाता मुनि, एउटै सङ्गठन मुनि, एउटै घरभित्र, एउटै दाजुभाइ दिदीबहिनीको नाताले बस्न पाऊँ भनेर किन भनेको छ भने आफूलाई प्रत्येक व्यक्तिलाई कुनै पदमा भए पनि एनआरएन भन्न लाज लाग्न थालेको छ अहिले। त्यो ग्लानि आउनुपर्ने थियो त। त्यसकारण मित्रहरू, जुन रूपमा अलि ढिलो भयो, सायद यो ढिलो नभएको भए हुने पनि थिएन होला, तर अब भएको कुरालाई सानतिनो कुरामा अल्झेर कसैले यो के पनि होइन, यो पनि होइन, जीवनभरि यहाँ चाहिँ अध्यक्ष भएपछि जीवनभरि एउटा गाडी पाउने, एउटा सुरक्षाकर्मी पाउने, केही पेन्सन पाउने भएको भए त लडाइँ पनि गरिन्थ्यो होला। केही पनि छैन, दिने मात्रै। एकपल्ट अध्यक्ष भइसके पछाडि जहाँ गए पनि अलि यसो अरूभन्दा चाहिँ 2 रुपियाँ बढी चन्दा दिनुपर्छ भनेदेखि त्यस्तो पद हो, त्यस्तो जिम्मेवारी हो भनेदेखि के को लागि झगडा गरेर बस्ने?
टुक्रिएको संस्थाको नेतृत्व गर्नु र एकताबद्ध भएको संस्थाको नेतृत्व गर्नुमा कैयन फरक छ। कमसेकम यो 4 वर्षमा मैले 4 वर्ष अध्यक्षको रूपमा नेतृत्व गर्न पाएँ। सायद मैले यो 4 वर्ष नेतृत्व गर्दाखेरि यो संस्थालाई एकताबद्ध बनाएर लैजान्छु भन्ने मेरो दृढ सङ्कल्प नभइदिएको भए यो दिन आउने थिएन होला। अझै 2-4वटा संस्था बन्थे होला, अझ बढी चाहिँ विसङ्गतिहरू निक्लन्थे होला। ती चिजहरूलाई रोकेर, ती चिजहरूलाई संयम गराएर सबै साथीहरूलाई आज एक ठाउँमा ल्याएर लान सफल भइएको छ। यसमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म हार्दिक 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 धन्यवाद दिन चाहन्छु।
गैर आवासीय नेपाली सङ्घमा यसरी 22 वर्ष भइसक्यो, तैपनि अझ पनि एकता गर्नुपर्ने लगभग 4 वर्षभन्दा बढी हामी जुन अवस्थामा गुज्रियौँ, असाध्यै अप्ठ्यारो अवस्थामा हामीलाई गैर आवासीय नेपाली सङ्घ एनआरएन भन्न पनि अप्ठ्यारो लाग्ने, कहीँ पनि जाँदा पनि हामी आफूलाई अध्यक्ष भन्न अथवा हामी पदाधिकारी उपाध्यक्ष भन्न पनि लाज लाग्ने अवस्था जुन सिर्जना भयो, त्यसपछि के फिल भयो भने यदि आफ्नो इज्जतको लागि पनि यो संस्था बलियो हुनुपर्छ, संस्था बलियो हुनको लागि चाहिँ हामी एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो दृढ सङ्कल्प बद्रीजीमा पनि रह्यो, ममा पनि रह्यो। र सुरु सुरुको जुन डायलगमा चाहिँ मैले बद्रीजीमा असाध्यै यो त सम्भवै हुँदैन होला जस्तो उहाँहरू यसमा कुनै पनि बुँदामा सहमत हुनुहुन्थेन। तर पछिल्लो चरणमा उहाँहरू यति लचक भइदिनु भयो र यसमा धेरै बुँदामा असहमत हुँदाहुँदै पनि हामी एकताको लागि सहमत हुनुपर्छ भनेर उहाँहरू सहमत आउनुभयो।